128 वर्षपछि ओलम्पिकमा क्रिकेट फर्किएको छ, तर नेपालका लागि यो बाटो सोचेभन्दा धेरै कठिन छ। कसरी नेपालले विश्वका शक्तिशाली टोलीहरूलाई पछि पार्दै ओलम्पिकको अन्तिम सिट खोज्न सक्छ? यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ओलम्पिकमा क्रिकेट फर्किएको छ। कुन कुन देशले खेल्दैछन् र के नेपालले 2028 ओलम्पिक खेल्न पाउला कि नपाउला? आजको यस भिडियोमा हामी यसै विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। सन् 2028मा अमेरिकाको लस एन्जल्समा हुने ओलम्पिकमा पुरुष क्रिकेटतर्फ जम्मा 6वटा टोलीले मात्र प्रतिस्पर्धा गर्न पाउनेछन्, जसमा 4 टोलीको सिधै छनौट। आईसीसी टिम वरीयता र्याङ्किङका आधारमा एसिया, युरोप, अमेरिका, अफ्रिका र ओसिएनिया क्षेत्रबाट एक एक उत्कृष्ट 4 टोलीहरूले सिधै ओलम्पिकमा स्थान बनाउनेछन्। आयोजक राष्ट्र अमेरिका। आयोजकको हैसियतमा अमेरिकाले स्वतः छनौट हुनका लागि सन् 2026 अन्त्यसम्म आईसीसी पुरुष T20I वरीयताको शीर्ष 15 भित्र पर्नुपर्ने हुन्छ। हाल अमेरिका वरीयताको 13औं स्थानमा रहेकाले उसको सम्भावना बलियो छ। नेपालले ओलम्पिक खेल्ने बाटो के हो त? बाँकी रहेको स्थानका लागि 8 टोलीबीच एउटा विशेष छनौट प्रतियोगिता ग्लोबल क्वालिफायर हुनेछ। यो प्रतियोगितामा सहभागी हुनका लागि मात्रै पनि नेपालले सन् 2026 कोलम्बो अन्त्यसम्म आईसीसी पुरुष T20I वरीयताको शीर्ष 12 भित्र पुग्नुपर्ने हुन्छ। हाल नेपाल वरीयताको 15औं स्थानमा रहेको छ। त्यसैले अहिले नेपालको मुख्य लक्ष्य भनेको 2026 अन्त्यसम्म आफ्नो र्याङ्किङ सुधार्नु हो। यदि नेपाल आईसीसी र्याङ्किङको 12 वा 13औं स्थानसम्म पुग्न सफल भयो भने 2027मा हुने 8 टोलीबीचको आईसीसी ओलम्पिक क्वालिफायर खेल्न पाउनेछ। यो 8 टोलीबीचको भिडन्तबाट विजेता बन्ने एक मात्र टोलीले 2028 ओलम्पिकमा बाँकी रहेको अन्तिम स्थान सुरक्षित गर्नेछ। अब तपाईहरूलाई के लाग्छ, के नेपालले सन् 2026 कोलम्बो अन्त्यसम्म टप 12 भित्र परेर ओलम्पिक क्वालिफायर खेल्न सक्ला त? आफ्नो विचार तल कमेन्ट गर्न नभुल्नुहोला। साथै क्रिकेट सम्बन्धी यस्तै चाखलाग्दा र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।